भन्दा केही खास गरियो, सङ्घर्ष गरियो, पृथक प्रयास गरियो। हिजो अस्ति भन्दा केही खास गरियो, सङ्घर्ष गरियो, पृथक प्रयास गरियो। पृथ्वी गोलो छ भनेर बुझिएन साथी, पृथ्वी गोलो छ भनेर बुझिएन साथी, अरूको पीडामा खुब उपहास गरियो। हिजो अस्ति भन्दा केही खास गरियो। मेरो कर्णालीमा सिटामोल पुगेन अझै, मेरो कर्णालीमा सिटामोल पुगेन अझै, मेरो कर्णालीमा सिटामोल पुगेन अझै। बजेट मात्रै राजधानीमा पास गरियो, सङ्घर्ष गरियो, पृथक प्रयास गरियो।
मनोहर लामिछाने सर र आजकी वाचिका, आजकी नायिका जयन्ता सुधालाई आजका कार्यक्रमका सभापतिद्वारा खादा ओढाएर सम्मान गर्ने कार्यक्रम छ। माला छ है। यसै गरी आजका प्रमुख अतिथि आदरणीय मनोहर लामिछानेज्यूले माला र सभापतिज्यूले अबिर लगाएर आजकी नायिकालाई सम्मान गर्ने कार्यक्रम छ। एकचोटि जोरदार ताली। अब अहिलेसम्म हामीलाई गर्मी भइरहेको छ, अब गर्मी हुँदैन। आजकी नायिकाले जाजरकोटको सिरेटो यहाँ ल्याउनु हुनेछ गजल मार्फत। अब हामी उहाँका गजल सुन्नु अघि अबको यो गजल सेसनको कार्यक्रम चलाउनको निम्ति म लोकेश जलनजीलाई निमन्त्रणा गर्छु।
आओ आओ सँगै हिँडौँ परसम्म, नपुगे पनि जिन्दगीसम्म। आओ आओ सँगै हिँडौँ परसम्म, नपुगे पनि जिन्दगीसम्म। उर्लने सबै खरेहरू पुगेका कहाँ छन् नदीसम्म। आदरणीय दीपक सर, धन्यवाद। र आज यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र यहाँ सम्मानित आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ जो नेपाली साहित्य, नेपाली गजलको लागि निरन्तर कर्म गर्दै आउनुभएको छ। उहाँहरूको त्याग, नेपाली साहित्यको उन्नयनको लागि गरेको समर्पण यहाँ शब्दमा सम्बोधन गर्न सकिँदैन। उहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। राजधानीदेखिको मफसल जाजरकोट, कर्णालीको जाजरकोट जिल्ला जो सिटामोल र नुनको अभावमा अहिलेसम्म पनि छटपटिरहेका छन्, त्यही बस्तीहरूमा नुन र सिटामोल पुर्याउने खच्चरहरू समेत पुलमा छटपटिएर आफ्नो देहवास गर्नुपर्छ। हो, यही अभाव, यही विकट र यही अशिक्षित र अविकसित जिल्लाले जन्माएकी सर्जक जयन्ता, जसलाई आज यो कार्यक्रममा हामी सुन्दैछौँ र यो कार्यक्रमको, यो सेसनको सहजीकरण गर्ने जो मौका दिनुभएकोमा आदरणीय आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कर्णाली यसै पनि पिछडिएको भेग र यो भेगमा का सर्जकहरूले कस्ता लेख्छन् र कसरी लेख्दै आइरहेका छन्, आज हामी जयन्ताबाट सुन्नेछौँ। म यो कार्यक्रमलाई यो मेरो आफ्ना गजलभन्दा पनि जयन्ताकै गजलबाट तपाईँहरू समक्ष अब यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामी पहिलो सेसनमा तिनवटा गजल सुन्नेछौँ, त्यसपछि दुईवटा र बाँकी एउटा सुन्नेछौँ। यसको गजल सुरु गर्नको लागि म जयन्ता सुधालाई यो माइक हस्तान्तरण गर्न चाहन्छु।
अस्ति भन्दा केही खास गरियो, सङ्घर्ष गरियो, पृथक प्रयास गरियो। हिजो अस्ति भन्दा केही खास गरियो, सङ्घर्ष गरियो, पृथक प्रयास गरियो। पृथ्वी गोलो छ भनेर बुझिएन साथी, पृथ्वी छ भनेर बुझिएन साथी, अरूको पीडामा खुब उपहास गरियो। हिजो अस्ति भन्दा केही खास गरियो। मेरो कर्णालीमा सिटामोल पुगेन अझै, मेरो कर्णालीमा सिटामोल पुगेन अझै, मेरो कर्णालीमा सिटामोल पुगेन अझै। बजेट मात्रै राजधानीमा पास गरियो, सङ्घर्ष गरियो, पृथक प्रयास गरियो। हार्दिक आभार व्यक्त गर्न चाहन्छु आजको कार्यक्रमको सहजकर्ता आदरणीय गुरु लोकेश जलान, कार्यक्रमको आयोजक, प्रायोजक लगायत आज साहित्यलाई माया गर्नुहुने सम्पूर्ण अग्रजहरूको माझमा यसरी वाचन गर्ने स्वर्णिम अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार व्यक्त गर्दै पहिलो चरणका तीन गजलहरू सुनाउँछु। सुरुवाती चरणमा खस भाषाको गजल चार शेर। रुप्स्या मान्ठ रुप्सै थाच्छन् हाम्मा कर्णालीमा, रुप्स्या मान्ठ रुप्सै थाच्छन् हाम्मा कर्णालीमा, यति बुझ्या दैवा हाच्छन् हाम्मा कर्णालीमा। रुप्स्या मान्ठ रुप्सै थाच्छन् हाम्मा कर्णालीमा, यति बुझ्या दैवा हाच्छन् हाम्मा कर्णालीमा। तल्लो पेट दुख्याको हुनु बिगडी महिनावारी, तल्लो पेट दुख्याको हुनु बिगडी महिनावारी। रुप्स्या मान्ठ रुप्सै थाच्छन् हाम्मा कर्णालीमा, यति बुझ्या दैवा हाच्छन् हाम्मा कर्णालीमा। तल्लो पेट दुख्याको हुनु बिगडी महिनावारी। डाक्टर जान्छन् छाती जाँच्छन् हाम्मा कर्णालीमा, डाक्टर जान्छन् छाती जाँच्छन् हाम्मा कर्णालीमा। कोदो फापर लाउनै छोड्या बाँझै रहेको पाटो, कोदो फापर लाउनै छोड्या बाँझै रहेको पाटो, यहीँबाट गएका भाच्छन् हाम्मा कर्णालीमा। रुप्स्या मान्ठ रुप्सै थाच्छन् हाम्मा कर्णालीमा, जिउँदै मान्ठ लास भइकन बैदा छन् यही ठाउँ। अन्तिम शेर चार शेर छ। रुप्स्या मान्ठ रुप्सै थाच्छन् हाम्मा कर्णालीमा, यति बुझ्या दैवा हाच्छन् हाम्मा कर्णालीमा। जिउँदै मान्ठ लास भइकन बैदा छन् यही ठाउँ र, जिउँदै मान्ठ लास भइकन बैदा छन् यही ठाउँ र, हिउँद मासा नाङ्गा बाँच्छन् हाम्मा कर्णालीमा। धन्यवाद। म दोस्रो गजलमा गएँ। तिमी कैदी हौ आफै प्रमाण हुन मिल्दैन, छिनमै नौनी त छिनमै चट्टान हुन मिल्दैन। तिमी कैदी हौ आफै प्रमाण हुन मिल्दैन, छिनमै नौनी त छिनमै चट्टान हुन मिल्दैन। मान्छे भएपछि सङ्घर्ष गर्न सक्नुपर्छ, मान्छे भएपछि सङ्घर्ष गर्न सक्नुपर्छ। आगो नसहने जमिनले चिहान हुन मिल्दैन, आगो नसहने जमिनले चिहान हुन मिल्दैन। तिमी कैदी हौ आफै प्रमाण हुन मिल्दैन। बिहान देखे नाक खुम्च्याउँछन् दुनियाँ, बिहान देखे नाक खुम्च्याउँछ दुनियाँ, बिहान देखे नाक खुम्च्याउँछ दुनियाँ। पर्खे रात छोरी नजन्म्युन्जेल त बिहान हुन मिल्दैन, पर्खे रात छोरी नजन्म्युन्जेल त बिहान हुन मिल्दैन। तिमी कैदी हौ आफै प्रमाण हुन मिल्दैन। अन्तिम शेरमा छु। जान्ने भयो कि जिब्रो थुतिन्छ जहाज चढाइन्छ। लोकेश अङ्कल, जान्ने भयो कि जिब्रो थुतिन्छ जहाज चढाइन्छ। शेर सुन्नुहोला। तिमी कैदी हौ आफै प्रमाण हुन मिल्दैन, छिनमै नौनी त छिनमै चट्टान हुन मिल्दैन। जान्ने भयो कि जिब्रो थुतिन्छ जहाज चढाइन्छ। कोही बालक यो देशमा जवान हुन मिल्दैन, कोही बालक यो देशमा जवान हुन मिल्दैन। तिमी कैदी हौ आफै प्रमाण हुन मिल्दैन, छिनमै नौनी त छिनमै चट्टान हुन मिल्दैन। धन्यवाद। तेस्रो गजल, पहिलो चरणको अन्तिम गजल। फलामले बनेको घन फलाममै बज्रिनुपर्छ, यहाँ यस्तै हो आफन्तबाटै पिटिनुपर्छ। फलामले बनेको घन फलाममै बज्रिनुपर्छ, यहाँ यस्तै हो आफन्तबाटै पिटिनुपर्छ। मजदुरको पसिनाले वर्षौँपछि भरिएको गिलास, मजदुरको पसिनाले वर्षौँपछि भरिएको गिलास मालिकको ओठमा परेपछि छिनमै रित्तिन पर्छ। फलामले बनेको घन फलाममै बज्रिन पर्छ, यहाँ यस्तै हो आफन्तबाटै पिटिन पर्छ। यति उच्च स्थानमा बास नखोज न तिमी, यति उच्च स्थानमा बास नखोज न तिमी, यति उच्च स्थानमा बास नखोज न तिमी। सिन्दुर शिरमा हुन्छ र पनि त पग्लिन पर्छ, फलामले बनेको घन फलाममै बज्रिन पर्छ। गाउँमा खसी काट्दा आमाले बिरामीको बहाना गरिन्, गाउँमा खसी काट्दा आमाले बिरामीको बहाना गरिन्, गाउँमा खसी काट्दा आमाले बिरामीको बहाना गरिन्। भगवान चाडबाड आउँदा पनि गरिब ओछ्यानमा तेर्सिन पर्छ।
भगवान, चाडबाड आउँदा पनि गरिबले ओछ्यानमा तेर्सिन पर्छ, फलामले बनेको घन फलाममै बज्रिन पर्छ। जीवनमा यतिसम्म बाङ्गो हुनु छ, जीवनमा यतिसम्म बाङ्गो हुनु छ, कसैले नहेरोस् जो सोझो रुख हुन्छ ऊ बेलैमा काटिन पर्छ। फलामले बनेको घन फलाममै बज्रिन पर्छ। यहाँ यस्तै हो, आफन्तबाटै पिटिन पर्छ। धन्यवाद।